यो काम निर्माण क्षेत्रमा चाहिँ काम गरिआएको महिला हो। यसै गरी महिलाहरूले भोग्नु परेको पीडा चाहिँ जुन ठेकदारबाट काम गरेको म आफैले भोगेको समस्या चाहिँ के छन् भने म ठेकदारबाट काम गर्छु अथवा बिचौली जुन यो सरकारको यो बजेट भयो, यो बजेट जुन यो सरकारको यो बजेटद्वारा हुने काम, यो बाटोको ढलान काममा चाहिँ म काम गरिरहँदाखेरि चाहिँ मैले जेला जुन पालिकाबाट दिएको जेला पनि पुरा पैसा नि पाएको छैन। त्यसमा चाहिँ 875 हामीलाई जेला दिएको छ भने मैले चाहिँ 700 मात्र पाएको छु। यसै गरेर यो काम गरिरहँदा चाहिँ हामीलाई कुनै सुरक्षा सामान पनि छैनन्, न हातमा पन्जा छ, न खुट्टामा बुट छ, न टाउकोमा हेलमेट छ। कति यो सिमेन्टीले यो हातहरू सबै छ्या छ्या भएर चाहिँ बेलुकी घर गएर खाना खानु पनि नसक्ने समस्या, त्यस्तो समस्याहरू चाहिँ म आफैले भोगिआएको पनि छु। म चाहिँ स्थानीय सरकारलाई चाहिँ के भन्न चाहन्छु भने पहिला सुरु श्रमिक महिला अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक महिलाहरूको चाहिँ काम निश्चित छैन। अब जसले बोलायो त्यसै काम जानुपर्छ। कहिले निर्माण क्षेत्रमा जान्छु, कहिले कृषि क्षेत्रमा जान्छु, कहिले त कामै नपाएर पैसै नभएर बिहान बेलुका नुन तेल किन्ने पैसा पनि हुँदैन कि कतिपयको बच्चाहरू स्कुल जाँदाखेरि रुँदाखेरि 10 रुपियाँ दिने पैसा पनि हुँदैन। हामी श्रमिक महिलाहरूसँग चाहिँ यस्तो यस्तो समस्याहरू पनि भोगिरहेको छ। हामीलाई चाहिँ निश्चित काम हुनु पर्यो पहिलो, र दर्ता पनि हुनु पर्यो। हामी महिला समूहहरू के अरे महिला श्रमिकहरू कुनै हिंसा यौन तथा दुर्व्यवहार कुनै हिंसा भयो भने चाहिँ हाम्रो उजुरी सुन्ने कहाँ छ त ठाउँ छैन नि त। हामी कहाँ जाने उजुरी गर्न, कहाँ जाने त? त्यसैले हाम्रो मनहरी गाउँपालिकामै श्रम डेस्क भयो भने अथवा दर्ता पञ्जीकरण प्रमाणित जुन महिलाहरूले कुन विषयमा चाहिँ कुन क्षेत्रमा चाहिँ काम गर्छन् त्यो क्षेत्रको चाहिँ के अरे प्रमाण भयो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्थ्यो भन्ने आशा गर्दछु। र यसै गरी उहाँ सरले भन्नुभयो जस्तै सामाजिक कोष चाहिँ हामीलाई एकदम महत्त्व छ कि हाम्रो कुनै दर्ता पनि छैन, कुनै निश्चित पनि छैन। हामी कतिजना श्रमिकहरू छ भनेर नि थाहा छैन। यसको लागि चाहिँ सूचीकृत पनि हुनु पर्यो र सामाजिक कोष पनि हुनु पर्यो भन्ने चाहिँ म आशा गर्दछु।
हजुर, हस्, धन्यवाद विमला।
विमला।
यो प्रश्न चाहिँ म जिल्ला समन्वय समिति प्रमुखज्यूलाई राख्न चाहन्छु। उहाँले चाहिँ यो तोकिएको ज्याला पनि पाइएन भन्नुभएको छ होइन, त्यसै गरी सुरक्षा सामग्रीहरू पनि नपाएको कुरा गर्नुभएको छ भने कामको टुङ्गो पनि छैन भन्नुभएको छ। यो श्रम डेस्क चाहिँ अनिवार्य भनिएको छ, यो श्रम मोनिटरिङको कुराहरू पनि छ। यसमा चाहिँ पालिकाबाट अथवा चाहिँ जिल्ला समन्वय समितिले हो, कसले यो चाहिँ मोनिटरिङ गर्ने हो? डेस्क स्थापनाको लागि चाहिँ के भइरहेको छ?
धन्यवाद। यहाँ हाम्रो विमला बहिनीले श्रमिकहरू अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूको आफ्नो समस्याको विषय उठान गर्नुभयो। जहाँसम्म चाहिँ श्रमिकहरूको आफ्नो चाहिँ अधिकारको कुरा अर्थात् चाहिँ राज्यले सुनिश्चित गर्नुपर्ने कतिपय पाटोको सवालको कुरा छ। कतिपय सवालमा चाहिँ तपाईँको अनुगमनको पाटोको पनि कुराहरू सँगसँगै आइरहेको छ। यसलाई चाहिँ अहिले भर्खरै यहाँ प्रस्तुति जुन हिसाबले हाम्रो गाउँपालिका अध्यक्षज्यूले गर्नुभयो, अनौपचारिक क्षेत्रको चाहिँ अब श्रमिकहरूको चाहिँ अब सामाजिक सुरक्षाको कुरा चाहिँ सम्बन्धित रहेर कार्य गर्दाखेरि चाहिँ धेरै सुरक्षा हुन्छ है। यो पाटो चाहिँ सबभन्दा पहिले त्यहाँको पालिकाको चाहिँ मुख्य विषय बन्नु पर्यो र मेरो आफ्नो पालिकाको चाहिँ अब सामाजिक सुरक्षालाई म चाहिँ अनौपचारिक क्षेत्रको चाहिँ श्रमिकहरूलाई जोड्ने सवालमा आफ्नो भूमिका निर्वाह गर्छु भन्ने सबभन्दा पहिले चाहिँ त्यो भूमिका रहनुपर्छ। त्यसले नै तपाईँ सबभन्दा पहिले त्यसको समस्या समाधान गर्छ। र अब यहाँ अब कतिपय सवालमा कतिपय सङ्घ संस्थाहरूले जस्तो यहाँ पनि होइन, चाहिँ अब आज जुन हिसाबले हामी यहाँ छलफल गरिरहेको छौँ अनौपचारिक क्षेत्रमा चाहिँ कार्यरत चाहिँ दिदीबहिनीको सवालमा होइन, जुन हिसाबले यहाँ कार्य चाहिँ अब सङ्घ संस्थाले कार्य गर्नुभयो त्यसले पनि केही कुराहरू चाहिँ बोध गराउँछ। र अब चाहिँ अब पहिलो कुरा त तपाईँको चाहिँ अब चाहिँ श्रमिकहरूले आफ्नो अधिकार लिनको लागि पनि पालिकासँग पनि धाउनु पऱ्यो, अलिकति त्यहाँको चाहिँ अब निर्वाचित जनप्रतिनिधिहरूलाई घचघचाउनु पनि पऱ्यो। वडा हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू अथवा चाहिँ पालिका अध्यक्ष उपाध्यक्षज्यूहरूसँग पनि अलिकति उहाँहरूले चाहिँ विषय उठान गर्नुपर्छ सङ्गठित रूपमै। यहाँ ट्रेड युनियनको चाहिँ अब यहाँ समितिहरू हुनुहुन्छ नि, तपाईँहरूले पनि अलिकति यसलाई चाहिँ हाम्रो अधिकार हो चाहिँ अब कर्तव्य चाहिँ फेरि पालिकाको अध्यक्षज्यूहरू सरकारको भनौँ न चाहिँ अब कर्तव्यको हिसाबले तपाईँको चाहिँ पालिकाको यहाँ प्रदेशको पनि छ, सङ्घले पनि त्यो कुरा त भइ नै हाल्यो। र अब चाहिँ अधिकारको रूपमा चाहिँ तपाईँहरूले उठान गर्नुपर्छ र उहाँहरूले पनि भोलि चाहिँ अब यो सेक्टरमा मैले हात हालिनँ भने भोलि चाहिँ मलाई अप्ठ्यारो पर्छ भन्ने एउटा बोध हुँदाखेरि धेरै सहज हुन्छ।
अनि र अर्को कुरा त अब अनौपचारिक क्षेत्रमा कार्य गर्न सवालमा त धेरै समस्याहरू छ, उहाँले विषय उठान गरिहाल्नुभयो। अब चाहिँ रोजगारकै पहिलो कुरो सुनिश्चित छैन होइन, चाहिँ अब कहाँ रोजगार गर्नुपर्ने, पाउँछै पाउँदैन भन्ने ग्यारेन्टी छैन, त्यो कुरा त चाहिँ अब गाह्रै कुरा छ। अनि अर्को कुरा तपाईँको चाहिँ रोजगार गरेर काम गरेर पनि चाहिँ अब पारिश्रमिक पनि सुनिश्चित छैन नि, फेरि काम धेरै लाउने तपाईँको पुरा रकम पनि नदिने पनि एउटा समस्या छ। अन्य अन्य हिंसा पनि छ। अब तपाईँको चाहिँ त्योभित्र धेरै किसिमको हिंसाहरू छ। उहाँले चाहिँ अब चाहिँ श्रम शोषणदेखि लिएर होइन चाहिँ अब यौन हिंसासम्म कुराहरू पनि गर्नुभयो। धेरै किसिमको हिंसाहरू हुनसक्छ। अब चाहिँ सामाजिक विभेदहरू पनि छ हाम्रो होइन, अर्थात् चाहिँ अब पारिवारिक रूपमा हुन सक्ने एउटा जोखिमहरू छ, भोलि चाहिँ अब अप्ठ्यारो कठिनाइहरू पनि छ। यी सब लगायत कुराहरू त सबभन्दा पहिलो कुरा चाहिँ सामाजिक जागरण पनि हुनुपर्छ। श्रमलाई माया गर्ने, श्रमलाई चाहिँ सम्मान गर्ने पाटो चाहिँ हामीले सबभन्दा पहिलो कुरा संस्कारको रूपमा चाहिँ त्यो विकास गर्नुपर्छ। जसले श्रम गरिरहेछ यही श्रमको कारणले गर्दाखेरि चाहिँ अब यो समाज अगाडि बढेको हो, अर्थात् चाहिँ विकास अगाडि भएको भन्ने चाहिँ बोध गर्नुपर्छ। हाम्रो कस्तो छ भने श्रम गरेन भने त्यो ठालो पल्टिने, चाहिँ चोकमा चाहिँ गफ सुटेर बस्ने यो पनि छ नि, यी लगायतका केही कुराहरू छ। हाम्रो चाहिँ यो चेतनाको कुराहरू पनि हो होइन। अनि त्यसपछि गएर चाहिँ श्रमलाई माया गर्ने कुरा भयो भने यसले धेरै कुरामा चाहिँ राम्रो गर्छ। अरू कुरा रह्यो अब अनुगमन पाठहरू। कतिपय सवालमा हामी जिल्ला समन्वय समितिले पनि यी पाठहरूमा अनुगमनहरू गरेर आउँछौँ। जस्तो अब भीमफेदी गाउँपालिकाले चाहिँ जसरी अनौपचारिक क्षेत्रको श्रमिकहरूलाई चाहिँ आबद्धता गर्नु कोष खडा गर्नुभयो, हामी चाहिँ अब त्यसलाई एउटा चाहिँ समन्वय बैठक मार्फत पनि त्यसलाई छलफलहरू गर्न सक्छौँ। अब हामी गरिरहेको पनि छौँ। जस्तै कतिपय सवालमा चाहिँ अब बालमैत्री कुराहरू चलिरहेको छ होइन, हाम्रो यहाँ चलिरहेको चाहिँ अब अनौपचारिक शिक्षा के भन्छ अनिवार्य निःशुल्क शिक्षा चलिरहेको नि, त्यो प्रदेशले लागू गरेको छ, अर्थात् चाहिँ अब त्यसमा लगानी गरेको छ। अहिले चाहिँ बागमती प्रदेश सरकारले चाहिँ यो अनौपचारिक क्षेत्रको श्रमिकहरूलाई पनि चाहिँ अब आबद्धता गराउँदाखेरि केही निश्चित रकम लगानी गर्ने लगायत केही कुरा गरेका नि, ती कुराहरूमा हामी पनि दबाब दिन सक्छौँ, पैरवी गर्न सक्छौँ। र अर्को कुरा चाहिँ श्रममा परेको अझै अब तपाईँको चाहिँ जोखिममा परेकोहरूलाई पनि उद्धार गर्ने सवालमा पनि हाम्रो भूमिकाहरू हामी रहन्छ, हामी त्यहाँ पुग्छौँ। चाहिँ अब उहाँहरूलाई उद्धार गर्ने, अब सही तरिकाले उहाँहरूलाई चाहिँ न्याय दिलाउने सवालमा हाम्रो भूमिका रहन्छ। केही मात्रामा हाम्रो पनि भूमिका रहन्छ नि, महत्त्वपूर्ण भूमिका त स्थानीय तह र प्रदेश सरकारकै रहन्छ। धन्यवाद।
हस्, धन्यवाद। अब हामी ट्रेड युनियनतर्फ लागौँ। ट्रेड युनियनले चाहिँ यो श्रमिक महिलाहरूको क्षेत्रमा चाहिँ यहाँहरूले कसरी काम गरिरहनु भएको छ, उहाँहरूको मुद्दालाई चाहिँ यहाँहरूले कसरी उठाइरहनु भएको छ भन्ने सन्दर्भमा आफ्नो विचार राखिदिनको लागि म trade union, Nepal trade union महासङ्घ जीफन्डका सचिव विश्वराज बजगाईज्यूलाई अनुरोध गर्दछु।
आवश्यक कार्यक्रम हो, किनभने औपचारिक क्षेत्रमा त कानुनले धेरै कुरा समेटेको छ। यो अनौपचारिक क्षेत्रमा कानुनले कार्यालयतिर गयो, कुनै मन्त्रालयहरूतिर गयो भने कानुनमा छ नि त भनेर भन्नुहुन्छ। तर हामी कानुन पाएका छौँ, हामीले श्रम ऐन 2074 पाएका छौँ है। अब हुन त कार्यान्वयनको अब यो संशोधनकै चरणमा छ, मैले थाहा पाए अनुसार हामीले यति राम्रो श्रम ऐन पाएका छौँ, तर यो श्रम ऐनको जम्मा एउटा दफाले, दफा 85ले मात्र एउटा निर्माण श्रमिकसँग सम्बन्धित कुराहरू समेट्छ। यत्रो बुक बनिरहँदाखेरि निर्माणसँग सम्बन्धित उहाँको प्रश्नमा अलिकति म केन्द्रित हुन चाहेको हो अहिले चाहिँ, किनभने त्यो साँच्चीकै एउटा समस्या, एउटा दुःखदायी कुरा हो क्या, यो साँच्चीकै वास्तविक फिल्डमै भएका कुरा हो। त्यही भएर उहाँकै कुरामा म अलिकति केन्द्रित हुन चाहेँ। निर्माणसँग सम्बन्धित रहेर दफा 85ले, श्रम ऐन 2074को दफा 85ले केही कुरा व्यवस्थापन गरेको छ, तर त्यो एउटा दफा 85 मात्र पर्याप्त छैन। अब निर्माणसँग सम्बन्धित श्रमिकहरूले न बिदा पाउँछन् र भुक्तानीसँग सम्बन्धित कुराहरू त अझ प्रष्टै छैन क्या। अब हामी यो कुराहरू लिएर हामी कहाँ श्रमिकहरू आउनुहुन्छ है, ल है मलाई यस्तो यस्तो समस्या पर्यो, ट्रेड युनियन साथीहरू मलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर आउनुहुन्छ। अझ म त अलि औपचारिकतिर काम गर्छु, अनौपचारिक हाम्रो क्युपेक क्षेत्रमा चाहिँ त्यहाँ आउनुहुन्छ कार्यालयमा, उहाँहरूले निवेदन लिएर श्रम कार्यालय जानुहुन्छ, तर श्रम कार्यालयले यो त हामीसँग सम्बन्धित भन्दा नि ठेकेदार बोलाएर छलफल गर्नुहोस् न भन्ने कुरा पो रहन्छ। अनि अघि हाम्रो प्रशिक्षकज्यूले भनिहाल्नुभयो, अध्यक्षज्यूले, भीमफेदी गाउँपालिकाको अध्यक्षज्यूले, ठेकेदार भेटिँदैन, ठेकेदार कता हो कता हो। प्रायः जसो अहिले त अर्को एउटा समस्या के आइरहेछ भने यहीँको स्थानीय ठेकेदार हो भने त बरु कता कता यसो ब्याङ्क स्याङ्क रोका गरेर सम्पर्कमा ल्याउन सकियो, अहिले त बोर्डर पारीका ठेकेदारहरू ज्यादा छन्, पेटी ठेकेदार भन्छौँ क्या अझ हामी त्यसलाई। एउटा ठेकेदारबाट अर्को ठेकेदार, अर्को ठेकेदारबाट अर्को ठेकेदार, त्यस्तो बाइपास गरेर काम गर्ने चलन छ। अहिले त बोर्डर पारीका साथीहरू चाहिँ ठेकेदार हुनुहुन्छ, उहाँहरूलाई सम्पर्कमा ल्याउनु त माध्यमै छैन। अब समस्या पर्यो, समस्या नपरुन्जेल यहाँ काम गर्नुहुन्छ, समस्या पर्यो भनिसकेपछि उहाँहरू सम्पर्कविहीन भइदिनुहुन्छ, त्यसपछि अब श्रमिक त यहाँ पीडित भइरहन्छ। अनि यो कुरालाई नीतिगत रूपमै सुधार गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। जस्तो ट्रेड युनियन कर्मीहरू हो, हामीले औँला देखाइरहँदा त जता पनि देखाउन सकियो होइन, ट्रेड युनियन काङ्ग्रेसलाई देखाउन सकियो, ट्रेड युनियन जी फन्डलाई देखाउन सकियो होइन, अन्य जुनसुकै ट्रेड युनियनलाई औँला देखाउन सकियो, तैँले किन चाहिँ यसरी चाहिँ श्रमिकको चाहिँ पक्षमा लिएर काम गरिनस् भन्न पाइयो। तर श्रमिकको पक्ष लिएर हामी कहाँ जान्छौँ? श्रम कार्यालय। श्रम कार्यालयले के भन्छ, यो त हाम्रो कानुनमा त यो ठ्याक्कै यसो गर्ने भनेर व्यवस्था छैन हजुर, यो त मिल्दैन भनेर हाम्रा कागजहरू अहिले पनि त्यहाँ चाङ चाङ लाएर बसेका कागजहरू छन्। र श्रम कार्यालयले चाहिँ यस्तो बोलेन हजुर भनेर हामी मन्त्री कहाँ जान्छौँ होइन, प्रदेश मन्त्रीमा जान्छौँ नि, हामी त प्रदेशको चाहिँ राजधानी भएको कारणले गर्दा श्रम मन्त्रालयमा पुग्छौँ। श्रम मन्त्रालयले पुग्दा श्रम मन्त्रालयले के जवाफ दिन्छ भन्दाखेरि यो त हाम्रो सङ्घीय चाहिँ मन्त्रालय अन्तर्गतमा पर्छ, यो प्रदेश मन्त्रालयमा पर्दैन भनेर जवाफ आउँछ क्या। अब एउटा जिल्ला स्तरको ट्रेड युनियनको अब कति हैसियत रहन्छ होइन, अब रहन पनि सक्छ नरहन पनि सक्छ। अब त्यो साधारण श्रमिकको त कुरै छोडिदिउँ क्या, ट्रेड युनियनकै हैसियत चाहिँ सङ्घीय मन्त्रीसम्म पुग्ने हैसियत नहुन पनि सक्छ। अनि त्यो भइरहँदाखेरि मेन समस्या भनेको नीतिगत समस्या हो। श्रम ऐनमा अलिकति सुधार गरेर होइन, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि समेट्ने किसिमले ऐनमै कानुनमै व्यवस्थापन गरियो भने चाहिँ यहाँ अरू कोही बोलिरहनु परेन क्या। साधारण श्रमिक पनि आफ्नो निवेदन लिएर सिधै चाहिँ श्रम कार्यालय जान सक्यो होइन, अनि उसले चाहिँ ल है श्रीमान यो दफा अनुसारले चाहिँ म पीडित भएँ, यो दफा अनुसार चाहिँ मलाई न्याय चाहियो भन्न सकियो। अहिले यहाँ त औपचारिक क्षेत्रकै चाहिँ न्याय पाउने स्थिति छैन, अनौपचारिकको त धेरै टाढाको विषय छ। यो एउटा जटिल विषयलाई लिएर आयोजक महिला उत्थान समाजले जुन कार्यक्रम गर्नुभएको छ यो चाहिँ एकदम प्रभावकारी र एकदम राम्रो कार्यक्रम जस्तो मलाई लाग्यो। र विशेष गरी यसमा चाहिँ हाम्रो जिल्ला समन्वयका अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, उहाँको क्षेत्राधिकारभित्र अथवा उहाँको अधिकारभित्र के कति पर्छ होइन, कानुनै चेन्ज गर्ने सम्मको अधिकार त उहाँलाई नरहला, तापनि आफ्नो जिल्लाबाट आफूले चाहिँ सुझावहरू दिइरहँदाखेरि चाहिँ यो श्रम ऐनमा चाहिँ अनौपचारिक क्षेत्रका धेरै बुँदाहरू समेट्न जरुरत छ। त्यसका लागि ट्रेड युनियनसँग समन्वय गरेर होइन, जिल्ला विकासले पनि जिल्ला समन्वयले पनि ट्रेड युनियनसँग समन्वय गरेर एउटा अब चाहिँ हाम्रा यो श्रम ऐन चाहिँ चेन्ज हुँदाखेरि चाहिँ के कस्ता बुँदाहरू राखेर जान सकिन्छ त भनेर एउटा कार्यक्रम गरिदिएदेखि हामीले पनि अलिकति अध्ययन गरेर अहिले यसरी आएर यो माइकमा बोलिरहनुभन्दा पनि अलिकति विज्ञहरू राखेरै अध्ययन गरेर जिल्ला समन्वयलाई हामीले सुझाव दिन्थ्यौँ होला होइन। त्यस्तो कार्यक्रमको पनि आवश्यक छ जस्तो मलाई महसुस हुन्छ। र अहिलेको टटकारो समस्या भने चाहिँ श्रम कार्यालयलाई प्रदेश मातहतमा ल्याउन पाइयो भने पनि कम्तीमा पनि अलि सहज हुन्थ्यो। अहिले त सङ्घ मातहतमा छ श्रम कार्यालय र त्यहाँ गयो भने ट्रेड युनियनकै कुरा चाहिँ सुन्ने स्थिति रहँदैन, साधारण श्रमिकको कुरा त के सुन्नु है। अब यहाँ श्रम कार्यालयका प्रतिनिधि पनि भइदिए अझ सहज हुन्थ्यो, ल है हामीले यो कुरा सुनेका छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो होला, हुनुहुँदो रहेनछ है। र अहिलेको मेन समस्या भने चाहिँ श्रम कार्यालयलाई प्रदेश मातहतमा ल्याउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र यस्तो चाहिँ किन भनेको भनेदेखि कम्तीमा पनि हामी त्यो मन्त्रालयसम्म पुग्न पाउँथ्यौँ नि, तपाईँका कर्मचारीले चाहिँ यो यो कुरा चाहिँ हामीले लिएर गएका थियौँ, न्याय दिएन हजुर भन्न पुग्न पाउँथ्यौँ। अहिले त कार्यालयकै हाकिमै न्यायाधीश, हाकिमै मन्त्री, हाकिमै सबै थोक भने जस्तो चाहिँ स्थितिमा छौँ क्या। उनले गर्यो भने गर्यो, उनले गरेन भने चाहिँ न्याय नै नपाउने स्थितिमा छौँ। र अब ठिक छ ल, यो कुरामा हामीले न्याय पाएनौँ भनेर श्रम अदालत गयो भने वर्षौँसम्म, अदालतको कुरा त थाहै छ होइन, अब श्रम अदालत गयो भने वर्षौँसम्म चाहिँ प्रतीक्षा गर्नुपर्ने, न्याय पाइने नपाइने ठेगान नहुने होइन, त्यस्तो स्थितिबाट चाहिँ हामी श्रमिकहरू गुज्रिरहेका छौँ। र अझ भन्ने हो भने त महिला श्रमिकको हकमा त अझ दयनीय स्थिति छ। मकवानपुरकै हकमा अब हामीले छोटो सर्वेक्षण गरे अनुसार लगभग 20,000 श्रमिक चाहिँ अनौपचारिक श्रमिकहरू छन् मकवानपुरमा। र 3000 महिला श्रमिक चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्नुहुन्छ। हाम्रो क्युपेक नेपालले यो तथ्याङ्क सङ्कलन गरेको छ र 3000 महिला श्रमिकले काम गरिरहँदाखेरि न्याय पाउने स्थिति चाहिँ अलि न्यून छ। यसमा चाहिँ अलिकति जिल्ला समन्वयले अथवा होइन अब कुन कुन निकाय हुनसक्छ, मैले त एउटा ट्रेड युनियन कर्मीको हिसाबले बोलिरहँदाखेरि चाहिँ यो त सरकारी तौरबाट हुने कुरा हो जस्तो मलाई लाग्छ। अब सरकारी तौरले हेर्ने हो भने यो त ट्रेड युनियनले गर्ने हो जस्तो लाग्न सक्छ, तर यो यसमा चाहिँ नीतिगत रूपले नै सुधार गरेर जाँदाखेरि चाहिँ सबैले न्याय पाउने स्थिति रहन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
विशेष गरी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समेट्नको लागि चाहिँ विशेष गरी हेटौँडा उपमहानगरपालिकाले चाहिँ अहिले के गरिराखेको छ त, त्यो कसरी प्रयासहरू अगाडि बढाइराखेको छ? किनभने मकवानपुरको सन्दर्भमा हेटौँडा उपमहानगरपालिका, मनहरी गाउँपालिका चाहिँ अलि बढी यो उद्योग कल कारखाना औपचारिक अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको सङ्ख्या चाहिँ अलिक बढिरहेछ। यसो भन्दैमा अन्य पालिकाहरूमा छैनन् भन्न खोजेको होइन, र सङ्ख्यागत हिसाबमा हेर्दाखेरि चाहिँ यो बढी देखिन्छ। र हेटौँडा उपमहानगरपालिकाले चाहिँ यो सन्दर्भमा चाहिँ के गर्दैछ अहिले र कहिलेसम्म चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा यहाँका अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक, त्यसमा पनि महिलाहरूलाई समेटेर अगाडि बढ्छ भन्ने सन्दर्भमा आफ्ना भनाइ राखिदिनको लागि म
र यस कार्यक्रमका आदरणीय अभिभावक जिल्ला समन्वय प्रमुखज्यू, विभिन्न क्षेत्रमा श्रमिक महिलाहरूको दिवसीय कार्यक्रमहरूमा सञ्चालन गर्दै आइरहेको छ र त्यसमा सम्मान पनि गरिएको थियो। गत वर्ष विभिन्न क्षेत्रमा कार्यरत श्रमिक महिला दिदीबहिनीहरूलाई चाहिँ बोलाएर यो महिला दिवसको अवसरमा चाहिँ सम्मान कार्यक्रम पनि राखिएको छ र त्यसै गरी अन्तर्क्रिया कार्यक्रमहरू पनि गरिएको छ र स्वास्थ्य शिविरको कार्यक्रम पनि सञ्चालन गरिएको छ र स्वास्थ्य शिविरमा पनि उहाँहरू पनि सहभागी हुनुहुन्थ्यो र अधिकार महिलाहरूको हक अधिकारको लागि, श्रमिक महिलाहरूको हक अधिकारको लागि आवश्यक पर्ने सरसल्लाह, सुझाव र अधिकारको क्षेत्रमा आएका समस्याहरूको लागि सहजीकरण पनि गरिरहेको छ। र अब ठ्याक्कै भीमफेदी गाउँपालिकाले एकदम उदाहरणीय काम गरेको छ। यसको लागि हार्दिक हामी सबैले उहाँलाई धन्यवाद पनि दिन पर्छ र यो सबैलाई सिकाइ पनि हो। र मैले यहाँ होइन उहाँलाई पनि भनेको थिएँ, ठ्याक्कै यो कार्यक्रम असाध्यै राम्रो थियो र स्वरोजगार कार्यक्रम हेर्ने महाशाखा प्रमुख र शाखा प्रमुखलाई बोलाउनु भएको भएदेखि यो क्षेत्रमा कसरी गइरहेको छ, कति के भइरहेको छ र अब किन भएन त, काम कसरी अड्क्यो भन्ने कुरा पनि आउँथ्यो होला आज जवाब। र हामी चाहिँ नितान्त महिला बालबालिकाको क्षेत्रमा काम गर्ने भएर श्रमिक बालबालिकाको क्षेत्रमा पनि बालमैत्री घोषणा भइसकेको छ। यहाँलाई यो कुरा थाहा नै छ।
अनि के हुन्छ भने हामी यो चाहिँ अब बुझ्ने अपेक्षा राख्ने श्रमिकहरू त्यत्रो चाहिँ नि समस्या छ हैन, त्यो एउटा कुरा छ। यसको लागि चाहिँ त्यो कार्यान्वयनको लागि पहिला त सबै गाउँपालिका नगरपालिकाको चाहिँ जनप्रतिनिधिज्यूहरूले यो प्रायोरिटीमा राख्नु पर्यो कि यति वर्षसम्ममा हामी यति अनौपचारिक क्षेत्रका इन्फर्मल सेक्टरका चाहिँ नि यो श्रमिकहरूलाई कोषमा आबद्ध गराउनु भने पहिला त कमिटमेन्ट चाहियो कि कमिटमेन्ट। त्यो जबसम्म कमिटमेन्ट जनप्रतिनिधि हुँदैन, बिचरा प्रमुख प्रशासनिक अधिकृत त हेटौँडाको कति 15वटा जति भइसक्यो फेरेको 8 वर्षमा होइन। वा यस्तो काम आएपछि फेरि किन यो मेरो 8 वर्षको अनुभवले नयाँ काम आएपछि हाकिम साहबहरूलाई चाहिँ कस्तो हुन्छ भने यो चाहिँ नगरिदिन पाए हुन्थ्यो भन्ने बाटो मात्रै हिँड्छ कि। त्यसको लागि चाहिँ जनप्रतिनिधिहरूले
त अलि हुँदैन होला त्यसो त अलि हुँदैन है, त्यो चाहिँ हाकिमले यो काम नगर्ने त हुँदैन है, काम गर्ने भनेर आएको नियम नमिलेको पनि हेर्छ
त्यसको लागि त होइन, त्यसको लागि चाहिँ जनप्रतिनिधिहरूले छहारी बनिदिनु पर्यो, जनप्रतिनिधिहरूले सहजीकरण गरिदिनु पर्यो होइन। जनप्रतिनिधिहरू नै तपाईँको कन्फ्युजन भयो भने त फेरि किन यो मेरो 8 वर्षको अनुभवले बताएको र अप्ठ्यारो काम, किनभने भीमफेदीकै त तपाईँको चाहिँ मैले आफ्नै किन भनिरहेको छु भन्दा उहाँहरूलाई डर होइन, त्यो हिसाबले भन्नु अप्ठ्यारो काम, किनभने वित्तीय दायित्व चाहिँ नि फेरि बढ्दै जाने एउटा कुरा, त्यो राम्रो हिसाबले पनि भने हो मैले चाहिँ प्रशासनिक नेतृत्वले चाहिँ नि त्यो त्यत्तिकै भन्दैन।
है।
र यसको सस्टेनेबिलिटीको कुरा र तपाईँको चाहिँ नि दिगोपना कसरी दिने भन्ने कुरा र अर्को कुरा चाहिँ के हो भन्दा यसले अडिटले चाहिँ समात्छ कि भन्ने पनि हो, महालेखाले चाहिँ यसलाई बेरुजु लेख्छ कि भनेर चाहिँ नि पनि अलिकति डर मान्नुहुन्छ।
पैसा आम्दानी कति छ भन्ने सोध्छ नि त, भार कति तिर्न सक्छ, भार तिर्न सक्ने नसक्ने।
त्यो वास्तवमा के हो भन्दा महालेखा भन्ने चाहिँ कस्तो हो भने अडिट गर्दाखेरि बेरुजु भयो भने फेरि यहाँ पत्रकारहरू पनि हुनुहुन्छ तपाईँहरू है, गाउँपालिकाको चाहिँ नि बेरुजु आयो भनेर आयो भने ए यसले खायो यसले भनेर समाचार लेख्ने हो क्या फेरि। अनि एकचोटि मैले पत्रकार महासङ्घलाई पैसा दिएको थियो, त्यो पनि बेरुजु लेख्दैछ। त्यो बेरुजु लेखेपछि त्यो खायो भनेर लेख्ने त पत्रकारले खायो होला भन्थेँ क्या मैले चाहिँ। महासङ्घले दिए हो नि त मैले त। समाज त्यस्तो छ होइन, समाज होइन, पत्रकार महासङ्घको के जिल्ला स्तरीय मतलब त्यस्तो।
शीर्षक थिएन सर। महासङ्घमा एउटा शीर्षक।
मैले भन्न खोजेको के हो भने समाज कस्तो छ भन्दाखेरि नकारात्मक कुरालाई मात्रै तपाईँको चाहिँ नि बढी रुचाउन थाले होइन। त्यो त समाज त ठिक ठाउँमा पुगिरहेको छैन हेर्नुहोस् है। बेरुजु भनेको रुजु नभएको हो नि त होइन, हो समस्या छ। महालेखाको प्रमुख टङ्कमणि शर्मा दङ्गल आएको बेलामै मैले भन्दै हो फेरि यो संस्था यो अफिस भनेकै दिए रुजु लेख्ने नदिए बेरुजु लेख्ने संस्था भन्दै मैले। त्यसो गरिदिएको अन्त अन्तको गाउँपालिकाको त 5 दिनमा सघाएछ, भीमफेदीमा 9 दिनसम्म फाइल पल्टाए, 5 दिनसम्म गाउँ घुमेर कि फाइल बोकेर। पछि थाहा भयो ए त्यो बेस गरी हेर त्यहाँ भने हेर। त्यस कारणले यहाँले उठाउनु भएको कुरा, यहाँ हाम्रो चेलीले उठाउनु भयो, बडा दर्दनाक कुरा हो। कोषमा आबद्ध भइसकेपछि गाउँपालिका नगरपालिकाले चाहिँ के गर्न सक्छ भने क्या म्याडम होइन, जो जो कन्ट्र्याक्टरहरूले बिड गरेर चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो निर्माण क्षेत्रमा पुल बनाउन आउला, स्ल्याब बनाउन आउला, बाटो बनाउन आउला, खानेपानीको बनाउन आउला, सिँचाइ बनाउन आउला, त्यहीँ त हो नि हाम्रो चाहिँ नि दिदीबहिनीहरू श्रमिकहरू काम गर्ने। अब हामीले नीतिगत रूपमा के सुधार गर्न सक्छ भने गाउँपालिकाले नगरपालिकाले त्यो एथोरिटी छ। मेरो गाउँपालिकाभित्र जति पनि श्रमिकहरू चाहिँ नि तिमीले काममा लाउँछौ ती श्रमिकहरू सबै सामाजिक सुरक्षा कोषमा चाहिँ नि आबद्ध भएको अनिवार्य हुनुपर्नेछ, नभए तिम्रो चाहिँ नि बिलोमै हाले पनि तिम्रो ठेक्का पाइने छैन भन्ने त्यो चाहिँ शर्त बनाउन सकिन्छ। त्यसको लागि चाहिँ अलिकति चाहिँ नि हामीले चाहिँ माथि के भन्छ पिपिएमओ सँग पनि अलिकति चाहिँ नि हामी लाग्नुपर्नेछ। त्यसको लागि म एउटा गाउँपालिकाको अध्यक्ष लागेर हुँदैन, त्यसमा पनि चाहियो ट्रेड युनियन, किनकि ट्रेड युनियन भनेको चाहिँ नेतृत्व चाहियो नि त्यसमा त, किनभने त्यही समुदायको चाहिँ नि नेतृत्व गर्ने तपाईँहरू गएर दबाब दियो भने त ल तपाईँहरूले दबाब दिनुहोस् त नीतिगत रूपमा हरेक पालिकामा जति पनि निर्माणका काम हुन्छन् त्यहाँ निर्माणमा काम गर्ने श्रमिकहरू अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्नेछ भनेर चाहिँ नि तपाईँको चाहिँ नि बिड गर्ने बेलामै तपाईँको चाहिँ त्यसमा चाहिँ नि एउटा स्पेसिफिकेसनमै त्यो राख्यो भने चाहिँ मेजर स्पेसिफिकेसनमा राख्यो भने अनि ऊ बाध्य भएर चाहिँ नि अनिखेरि त्यो पालिका पनि त हुने भयो, दुईटै ठेकदार पनि च्यापियो। त्यसले तपाईँले भन्नुभएको कुरा धेरै सल्युसन हुन्छ है, धेरै कुराहरू चाहिँ तपाईँको समस्याहरू त्यसबाट केही समाधान हुन्छ। जस्तो ज्यालामा असमानदारीको के अरे धेरै कुरा छ नि त, ऐनले त कानुनले त महिलालाई बढी पुरुषलाई कम, पुरुषलाई बढी महिला कम भनेको छैन, तर विभेद छ अहिले पनि। अनि अर्को कुरा कामको चाहिँ नि सुनिश्चितताको कुरा तपाईँले भन्नुभयो किन, त्यो यो कोषमा आबद्ध भइसकेपछि गाउँपालिका नगरपालिका जिम्मेवार जवाबदेही हुने हो भने कोषमा आबद्ध भएको चाहिँ नि श्रमिकहरूलाई प्रायोरिटीका आधारमा गाउँपालिकाको त्यो त्यो योजनामा चाहिँ फलाना फलाना मान्छेहरू हाम्रा कोषमा आबद्ध भएको श्रमिकहरूलाई तिमीले चाहिँ प्रयोग गर्नुपर्छ भनेर हामी कमिटमेन्ट गर्न सक्छौँ। त्यो चाहिँ एउटा चाहिँ सामान्य चाहिँ नि एउटा विधिहरू बनाएर उनीहरूलाई चाहिँ एमओयु गर्न सक्छौँ, त्यो अवस्थाहरू पनि छ। तर पहिलो कुरा के हो भन्दा इच्छा शक्ति हो, नयाँ कार्यक्रम हो। नगरपालिका गाउँपालिकाहरूले पनि अहिले देखिरह्यो भने बाटो स्कुल फेरि पनि जित्नुपर्छ, अर्को पटक पनि त्यो भएर अलिकति स्ल्याब गरिदिउँ, रामबहादुर घरबाट श्यामबहादुर पुऱ्याउँ, त्यस्तोमा तछाड पछाड छ। तर अहिले यो सेक्टरमा ध्यान पुगेको थियो भने मकवानपुरमा चाहिँ नि अहिले चाहिँ नि धेरै नागरिकको घर घरमा सरकार पुग्थ्यो। भीमफेदीले त पुग्यो त, भीमफेदी मैले पुग्यो भने ठुलो कुरो गरेको होइन, तर 5जना गरिबको चाहिँ नि उपचारमा चाहिँ नि पैसा नभएको अवस्था हुन्थ्यो भने मर्न सक्थ्यो। तर 80,000 रुपियाँ एउटा गरिबको लागि चाहिँ ठुलो पैसा हो, ठुलो एमाउन्ट हो। त्यो कोषले बुझाइदियो। यस्तो अपर्च्युनिटी पनि हामीले के गरिरहेछौँ भन्दाखेरि हामी स्थानीय तहहरूले अलिकति बढी सिन्सियर नहुँदाखेरि भएको छ। तपाईँहरूले धेरै चाहिँ राम्रो कार्यक्रम राख्नुभयो, यहाँले खोज्नुभएको उत्तर पायो कि पाएन। अब म धन्यवाद भन्दै अब यसो निस्किनु पनि पर्ला। धन्यवाद।
हामीले यो सिरिज वाइज प्रोग्राम पनि हो हाम्रो यो। दोस्रो कुरा के भन्दाखेरि हामीले यहाँ धेरै कुरा पनि उठिरहेछौँ कि नीति निर्माण तह र जो चाहिँ अलिकति के भन्छ भोगी भक्ता भन्छौँ नि हामीले, जो चाहिँ समस्यामा परेको छ नि, ती दुइटै तहलाई चाहिँ हामीले एउटै हलमा ल्याएर अथवा एउटै प्यानलमा ल्याएर डिस्कसन चलाउन सकेको खण्डमा मात्रै त्यो कार्यक्रमको चाहिँ प्रभावकारी हुन्छ भन्ने हेतुले चाहिँ आज कार्यक्रम सञ्चालन गरेको हामीले। र विडम्बना के भयो भने जसलाई हामीले निमन्त्रणा गर्थ्यौँ उहाँहरू आउनु भएन, त्यो हाम्रो लागि विडम्बनाको कुरा भयो। तर पनि हामीले के पनि सोचिरहेको छ भने जो चाहिँ यहाँ नीति हाम्रो चाहिँ जो श्रमिकको सवालमा चाहिँ काम गरिरहनु भएको जो श्रमिक दिदीबहिनीहरू हुनुहुन्छ, आजको कार्यक्रमले वास्तवमा हामीले कस्तो खालको चाहिँ हामीले चाहिँ कस्तो खालको अधिकार पाउने रहेछ त, के गर्यो भने चाहिँ त्यो अधिकार कहाँ गएर पाउने रहेछ त भन्ने खालको चाहिँ उहाँले अधिकारको बारेमा चाहिँ थाहा पाउनु भएको छ। र यही कुरालाई लिएर चाहिँ उहाँहरू चाहिँ पालिकामा गएर यस्तो यस्तो अधिकार चाहिँ रहेछ श्रम ऐनमा, अब हामीलाई यस्तो अधिकार चाहिँ पाउनुपर्छ है भनेर उहाँहरूले एडभोकेट त गर्न सक्नुहुन्छ नि त, पैरवी त गर्न सक्नुहुन्छ त, होइन कि यो चाहिँ ए आजको कार्यक्रममा चाहिँ श्रमिकहरू चाहिँ आउनै नहुने रहेछ अनि यसमा चाहिँ खालि पोलिसी निर्माणकर्ता मात्रै, नीति निर्माणकर्ता मात्रै आउनुपर्ने रहेछ भन्ने खालको चाहिँ हाम्रो बुझाइ हुनु भएन कि यो कार्यक्रमले जो श्रमिक दिदीबहिनीहरू आउनु भएको छ, श्रमिक दिदीबहिनीहरूले चाहिँ हाम्रो पालिकाले चाहिँ योसम्म गरिदिएको भए चाहिँ हामीले यो अधिकार पाउने रहेछ। तर अहिलेसम्मको विडम्बना कुरा के छ भने पाइरहेको छैन नि त, गरिरहेको छैन नि त पालिकाले, तर गर्नुपर्छ भनेर हामी एकजुट चाहिँ हुनु पर्यो। र अर्को कुरा चाहिँ यहाँ जेटियुसिसीको कुरा पनि अघि आएको थियो यहाँ। र अब हामीले काम गर्दाखेरि चाहिँ जेटियुसिसी सँगसँगै हाम्रो श्रमिकहरूलाई पनि सँगै एकजुट लिएर चाहिँ हामीले अगाडि बढाउन सकेको खण्डमा चाहिँ बल्ल श्रमिकहरूले चाहिँ अधिकार प्राप्त गर्न सकिँदो रहेछ भन्ने खालको चाहिँ हामीलाई पनि लागेको छ। र यसको सँगसँगै म एउटा के चाहिँ अनुरोध गर्न चाहन्छु, हाम्रो भीमफेदी गाउँपालिकाको आदरणीय अध्यक्षज्यू होइन, मेरो मामा पनि हो, मैले मामा भनेर सम्बोधन गरेँ, उहाँलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हामीले पालिकाको जति पनि यो जुन चाहिँ पालिकाको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र त्यसपछि कार्यकारी प्रमुखज्यूहरूलाई पनि राखेर चाहिँ एउटा कार्यक्रम गर्न खोजिरहेछौँ। अनि हजुरको चाहिँ मैले समय पनि माग्न चाहेँ होइन, कहिले भ्याउनुहुन्छ हजुरले समय दिनुभयो भने त्यो समयमा चाहिँ हाम्रो पालिकाको हेटौँडा उपमहानगरपालिका र मनरी गाउँपालिका दुइटै पालिकाको चाहिँ जो चाहिँ मेयर उपमेयरहरू सहित कार्यकारी अधिकृत होइन हाम्रो प्रशासकीय प्रमुखज्यूहरूलाई पनि राखेर चाहिँ एउटा कार्यक्रम गर्न खोजिरहेछौँ हामीले। सञ्चालकज्यूले भन्दैछु दोस्रो चरणको कार्यक्रम हो कि यो, किनभने यो पनि हामी मकवानपुर महिला उत्थान समाजले पनि अलिकति यो सेक्टरमा काम गर्न थालेको लगभग 2 वर्ष भयो। हामी पनि बुझ्दैछौँ, हामी पनि कसरी अगाडि बढ्न सक्दो रहेछ त यसको अधिकारको लागि भनेर हामी पनि बुझ्दै काम गर्दै अगाडि बढिरहेको कारणले गर्दाखेरि अब चाहिँ हामीले काम गर्दाखेरि अहिले हामीले चाहिँ श्रमिकसँग नितान्त श्रमिकसँग बसेर काम गऱ्यौँ होइन। अब चाहिँ श्रमिक एक दुईजना राख्छौँ र त्यसको नीति निर्माणकर्ताहरूसँग बसेर चाहिँ हामी काम गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो भीमफेदी गाउँपालिका अध्यक्षज्यू, त्यसको बाद हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यू हुनुहुन्छ, उहाँहरूसँग समय मागेर त्यो कार्यक्रम पनि हामी छुट्टै नै आयोजना गर्छौँ। र यहाँहरूको समयको लागि चाहिँ मैले अनुरोध गर्दै अहिले चाहिँ
गर्नुपर्ने हो, जसले चाहिँ त्यो काम गएर गर्नुपर्ने हो, त्यो कुराहरू चाहिँ नहुँदा चाहिँ अलिक खल्लो जस्तो महसुस चाहिँ संस्थाको तर्फबाट भयो। यद्यपि तैपनि श्रमिक दिदीबहिनीहरू आएर चाहिँ आफ्नो अझै पनि त्यो कार्यक्रमहरूलाई आफ्नो भनौँ न काम गर्ने शैलीमा चाहिँ के के आफूले सिक्नुपर्ने कुरा छ, कसरी आफ्नो कामलाई चाहिँ अगाडि बढाउनु पर्ने छ भन्ने कानुनी कुराहरू पनि हामीले सिक्ने पायौँ। विशेष गरी हामीलाई माया गरेर साथ दिएर भीमफेदी गाउँपालिकाबाट पाल्नुभएका वडा अध्यक्षज्यूले चाहिँ कुराहरू चाहिँ एकदम सहज तरिकाले त्यो कुराहरू राख्नुभयो, किनभने हामीले त्यो निःशुल्क प्राप्त गरेका हौँ त्यो कुरा।
पालिका अध्यक्ष।
उहाँलाई चाहिँ एकदम ताली बजाएर चाहिँ हामी एकदम स्वागत गर्न चाहन्छौँ, किनभने हाम्रो यो अपेक्षा थिएन, यो अपेक्षा अलिक फरक थियो, तर त्यो एकदम झन् यो कार्यक्रम चाहिँ झन् सुनमा सुगन्ध भएको भन्ने चाहिँ महसुस भएको छ। र आगामी दिनमा अझै पनि हाम्रो कार्यक्रमहरू चाहिँ हामी हिजो वास्तविक अलिकति संस्थागत कुराले गर्दा हामी एचआइभी सङ्क्रमित र प्रभावितबाट स्थापित संस्था हो यो, र हामी पहिला एचआइभी पाटोबाट काम गर्दै आउँदै गर्दाखेरि पाटोहरू बदल्दै जाँदाखेरि महिला अधिकारको क्षेत्रमा र अहिले पनि त्यही दिदीबहिनीहरूलेबाट सञ्चालित संस्था हो त्यो। र यहाँसम्म आइपुग्दा अब हामी महिला श्रमिक दिदीबहिनीहरूसँग दिदीबहिनीहरूको एजेन्डा बुझ्दै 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 जाँदा यहाँसम्म पनि आइपुगेका छौँ। र आगामी दिनमा पनि हजुरको साथ, सपोर्ट र सहयोग हुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु।